गायन प्रतिभाहरू छान्ने क्रममा देशको आवाज छान्नका लागि यो टोली निस्कियो काठमाडौँबाट र देशका प्रमुख सहरमा जाने क्रममा एसियन पेन्ट्स खोजी प्रतिभाको सिजन 2 युनिट पुग्यो त पूर्वाञ्चलको धरानमा। बेलायतमा हुने कन्सर्टका लागि जान परेका कारण राजेश पायल राई यो यात्रामा हामीसँग हुनुहुन्न। हुनुहुन्छ त संगीतकार सुरेश अधिकारी, नायिका एवं मोडल रूपा उपाध्याय।
हिजो छुटेकी आज हो बल्ल बल्ल भेट भो, बाँचियो कसरी यतिसम्म, धेरै पछि भेट भो, बल्ल बल्ल भेट भो, दर्शन नमस्ते।
मलाई बाँसुरीले रुवायो, मलाई बाँसुरीले रुवायो, साइला नबजाऊ बाँसुरी, सम्झना आउँछ निष्ठुरी, सम्झना आउँछ बैगनी, सम्झनाले चलेर छायो, साइला नबजाऊ बाँसुरी, मलाई बाँसुरीले रुवायो।
म तपाईँको फिलिङ्सलाई बुझ्न सक्छु। एउटा स्टेजमा आएर आजको हाम्रो यो खोजी प्रतिभाको राउन्डको चाहिँ ओपनिङ हो होइन, फर्स्ट कन्टेस्टेन्ट हुनुहुन्छ, गाउन अलिक गाह्रै हुन्छ, नर्भस
हजुर। हजुर नर्भस आज हैन,
अलिकति नर्भसनेस पनि त्यसमा थियो। तर ए फर अन्जना, तपाईँले ग्रिन कार्ड खोल्नुभयो है।
Thank you sir.
ल welcome to next round. कुन चाहिँ दिउँ?
जस राम्रो लाग्छ, अलिअलि फिल भएन।
प्र्याक्टिस गर्नुभएको थियो?
गरेको थिएँ।
कति गर्नुभएको?
प्र्याक्टिस त जस मैले सक्दो गरेको थिएँ।
नजिक छैन चोकी मेरो, टाढा पनि छैन, सम्झनामा पनि आउँछ सधैँ होइन। कस्तो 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 यस्तो पनि हुँदो रहेछ माया, कस्तो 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 यस्तो पनि हुँदो रहेछ माया।
ठिक छ।
लजालु मुस्कानको त म फ्यानै भएँ। राम्रो गाउनुभयो, कति मिठो कति मधुर स्वर छ तपाईँको, एकदम राम्रो लाग्यो, राम्रो लाग्यो। तर कन्फिडेन्ट अब होइन अझै बढाउनु पर्यो, किनभने अरू अरू राउन्डमा गएपछि त एकदम कम्पिटिसन एकदम गाह्रो भएर आउँछ, अरूलाई जित्न सक्नु पर्यो होइन, त्यो अनुसार गाउनु पर्यो है त, कन्फिडेन्ट बढाउने होइन त।
हुन्छ, फर्स्ट टाइम कस्तो डर लाग्यो।
ओके आउनुहोस्।
ल बधाई छ।
रित्तो रित्तो छु म, छैनन् बाँकी कुनै अरू चाहना। शून्य शून्य भो मन बिलाइसके सबै पिउने बहना। घर जले राजा खरानी भो सबै, मन डढे राजा बिरानी भो कठै। सँगी डुब्दैछु तिम्रो यादमा।
सिङ्गिङको एउटा कला भन्छ नि, त्यो कला पछि शून्य नै छ भाइ। तपाईँको प्रयासको लागि धन्यवाद, तर अगाडि जान सक्नुहुन्न तपाईँ।
एसियन पेन्ट्स खोजी प्रतिभाको किन मेगा रियालिटी सो हो, किन देशको आवाज खोज्ने उच्चतम बिन्दु हो? किनभने देशभरमा हाम्रा सहयात्रीहरू छन्। इलाममा इलाम आइडल, सङ्खुवासभामा सङ्खुवासभा आइडल, स्वर सारथी, पोखरामा भोइस अफ पोखरा, लुम्बिनीमा सिङ्गिङ जर्नी, हिमाल लोकतारा नेपालगञ्ज, प्लेटफर्म मन्थली गुरुकुल संगीत पाठशाला बागबजार, कृष्णसार आइडल नेपालगञ्ज। यी सबै स्थानीय स्तरका गायन प्रतिभाहरू खोज्ने कार्यक्रमबाट उत्कृष्ट सिधै एसियन पेन्ट्स खोजी प्रतिभाको उत्कृष्ट 100सँग प्रतिस्पर्धामा उत्र्न पाउनेछन्। हामी खुसी छौं देशभरमा हाम्रा सहयात्रीहरू पाएर।
प्रत्येक बुधबार रात 9:30 बजे हेर्न नभुल्नुहोला एसियन पेन्ट्स खोजी प्रतिभाको।
एसियन पेन्ट्स खोजी प्रतिभाको सिजन 2 ले आफ्नो कार्यक्रमको प्रचार प्रसारका लागि देशको प्रमुख सहरहरूमा जम्मा 22 वटा होर्डिङ बोर्ड अर्थात् बिलबोर्डहरू राखेको कुरा यहाँहरूलाई हामी अवगत गराउँछौं।
तपाईँ पोहोर सिजन 1 मा पनि सेलेक्टेड हुनुभएको थियो धरानमा।
हजुर सर।
त्यो बेलामा कहाँसम्म पुग्नुभयो तपाईँ?
मेरो एक्जाम चल्न आँटेको थियो सर, अनि त्यही भएर म जान पाइनँ।
ए, यसपाला एक्जाम छैन?
चलि जोस्, फ्री नै छु।
ए ल ठिक छ। टिकारामजी सुनाउनुहोस्, के गीत गाउनुहुन्छ?
तिम्रै निम्ति म खमली चोली आउला, तिम्रै निम्ति म खमली चोली, म खमली चोली आउला, तिम्रै निम्ति म खमली चोली आउला, केही वर्ष पर्ख अझै डोली आउला।
काहीँ पनि सुर लागेन त यसको त, झन् ध्वस्तै भयो। यसैलाई गाउनुपर्छ तर तपाईँले अब होइन, तर निभाउनु यसलाई एकदम सुरमा गाउनु।
हजुर सर।
तिम्रै निम्ति म खमली चोली आउला, केही वर्ष पर्ख अझै डोली आउला, केही वर्ष पर्ख अझै डोली आउला, केही वर्ष पर्ख अझै डोली आउला।
ल टिकारामजी एकदमै गलत गाउनुभयो गीतलाई।
यो मैले प्र्याक्टिस चाहिँ थिएन दाइ।
अनि तपाईँलाई मैले भनेको होइन, म एकचोटि भन्दा म चान्स दिन्न होइन, र त्यो पनि तपाईँ ओभर भाग लिएको भएर मात्रै हो, र यो गीतलाई चाहिँ सही गाउनु होला भने सरी, म यसपालि तपाईँलाई लान सक्दिनँ।
Thank you sir.
सुनकोशी सुसेलेको दुधकोशीले सुन्छ, यो मनले सुसेलेको कसले सुनि।
यहाँ लबाट सम्म छ रेन्ज, त्यो तपाईँको कति तलमाथि गयो आवाज होइन, त्यसमा हामीले नाप्ने हो। छैन, एकदम टोटल फ्ल्याट एउटै रेन्जमा गइरहेछ। Sorry, next.
मोहरको हिस्सी अनि चौबन्दी चोलीले, हो मोहरको हिस्सी अनि चौबन्दी चोलीले, पारमाया जलमा मलाई मोहानी बोलीले, तर आज सतायो, तर आज सतायो फेरि तिम्रो आज आज भोलि भोलिले, तिम्रो आज आज भोलि भोलिले।
माया जालमा परे मलाई, यो हो नि त, माया जालमा, माया जालमा यस्तो भयो। तपाईँको धेरै कमजोरीहरू छ, सुधारेर नेक्स्ट टाइम आउनुहोस्। अहिले सरी।
कतै लजाएका, कतै गुम्सिएका, कतै अल्झिएका, कतै छोपिएका, प्रतिभामा समर्पित यो। मरेलीमै हिस्सो हो के कसो तिमी नै तिमी छाया बनेपछि आउनेछौ।
यति सुरिलो स्वरकी धनी, यति कोकिल कण्ठी गायिका, जसले प्रतियोगिताको दौरान हजारौं हजारौं आफ्ना फ्यानहरू देश र विदेशबाट बटुलिसकेकी छन्। दुर्गा परियारको एल्बम ध्रुव सत्य बजारमा लिएर आउनका लागि यदि कोही सहयोग गर्न चाहनुहुन्छ भने सीधा सम्पर्कको लागि अनुरोध गर्दछौं। आउनुहोस्, प्रतिभालाई फुल्न र फल्ने मौका दिउँ। तपाई एउटा गीत उत्पादन गर्न सक्नुहुन्छ, तपाई एउटा म्युजिक भिडियो उत्पादन गरिदिन सक्नुहुन्छ। जे गर्नुहुन्छ ध्रुव सत्य र दुर्गा परियारको प्रोत्साहनको लागि तपाई यदि केही गर्न चाहनुहुन्छ भने तुरन्त सम्पर्क राख्नुहोस्।
आज म जे छु एसियन पेन्ट्स र एसियन पेन्ट्स खोजी प्रतिभाको कारण छु।
छहरालाई के पहराको व्यथा, छाती लगाई जसलाई राख्यो उही जरो खन्छ। यो त ध्रुव सत्य हो, यो त ध्रुव सत्य हो।
मुटु मेरो चुडी लागिन झुटो माया लाउनेले, निन्द्राबाट बिउझाइदिन सपनीमा आउनेले, निन्द्राबाट बिउझाइदिन सपनीमा आउनेले।
निरजजी, तपाईँसँग एकदम मिठो टोन छ, बहुत मिठो छ यो टोन है, र वेटी पनि छ, राम्रो थ्रो छ। सुरुमा अझै ध्यान दिनु होला होइन, टेम्पल चाहिँ तपाईँलाई टाइमिङ आएपछि थाहा हुन्छ। तपाईँ पनि second round.
What I want is, for you to give better performance next time. अर्कोचोटि आउँदाखेरि चाहिँ तपाईँ यो भन्दा राम्रो, अझ राम्रो पर्फर्मेन्स हुँदै जाओस् होइन। त्यसको लागि सनग्लासेस सक्नुहुन्छ भने यो गगल्स नलाउनुहोस्, ह्याट पनि नलाउनुहोस्, किनभने यो दुइटैले तपाईँको फेस छोपिन्छ होइन।
लाइटले अलिकति इन्फेक्सन गर्छ कि। हजुर हजुर हजुर
अनुहार अब दर्शकले चिनोस् यो कसले गायो भनेर, मलाई नै थाहा छैन तपाईँको फेस कस्तो छ भनेर होइन।
हजुर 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 हजुर, मैले अलिकति लाइटले अलिकति इन्फेक्सन गर्छ कि त्यही भएर।
ठिक छ, अब त्यो लाउनै पर्छ भने लाउनुहोस्, तर it's just a suggestion है।
हजुर, Thank you ma'am. हस्, तपाईँहरूको माया पाऊँ, साथ पाऊँ है, त्यही छ ठुलो कुरो। हस्, धन्यवाद।
Congratulations.
हस्, thank you.
बधाई छ।
Congratulations.
निन्द्राबाट बिउझाइदिन सपनी
झरेको पात झैँ भयो उजाड मेरो जिन्दगी, निभेको दीप झैँ भयो उदास मेरो जिन्दगी, झरेको पात झैँ भयो उजाड मेरो जिन्दगी।
निभेको दीप, यो भन्नुहोस् त।
निभेको दीप झैँ भयो उजाड मेरो जिन्दगी, झरेको पात झैँ भयो उजाड मेरो जिन्दगी। चुडा फुटे सरी भयो चराहरू उडी गए, चुडा फुटे सरी भयो चराहरू उडी गए, हजार कोपिलाहरू नमुस्कुराउँदै झरे।
शुभचन्द्रजी, तपाईँले यो गीतलाई आफ्नो बनाएर गाउनुभयो। एक ठाउँमा कम्पोज पनि निभेको दीप झैँ भयो, यहाँनिरको कम्पोज पनि तपाईँले चेन्ज गर्नुभयो, तर पनि यो गीतको मिठासलाई मर्न दिनु भएन।
एउटा कुरा हुन सक्थ्यो, यसको टेम्पोलाई थोरै स्लो गरेर गएको भए कि यस्तो फिलिङ्स अझै बढी आउँथ्यो। तर टेम्पोलाई तपाईँले नदेखाए पनि आजसम्म यो स्टेजमा धेरैजनाले नगरेको कुरा तपाईँले यो दादरा बिटलाई टक्क बिटलाई देखाएर गाउनुभयो, त्यो कुरा मलाई बहुत मन पर्यो। तपाईँ एकदम राम्रो प्रतिभा हो, प्रतिभा मात्रै होइन, राम्रो प्रतिभा हो। आउनुहोस्।
Congratulations.
कस्तो मिठो स्वर भाइ तपाईँको।
अरू कोही आउन आउन्, म मर्ने बेला तिमी चाहिँ आउनु हो, म मर्ने बेला तिमी चाहिँ आउनु। धेरै कुरा त मैले भनेको नै छु, धेरै कुरा त मैले भनेको नै छु, बाँकी छ एउटा तिमीलाई बताउनु। म मर्ने बेला तिमी चाहिँ आउनु।
एउटा चाहिँ तपाईँसँग अझै एउटा क्यापासिटी रहेछ, सबै सिङ्गरहरूमा त्यो हुँदैन। एन्डिङको नोटलाई टक्क त्यो राख्ने क्षमता छ नि तपाईँमा, त्यो अद्भुत हो। र भोइस त्यस्तो धेरै नमिठो होइन, तर टोन एकदमै खराब छ। तपाईँले त्यसलाई क्लियर गराउनुको लागि धेरै अभ्यासहरू गर्नुपर्छ होइन। अनि कम्पोजसँग बुझ्ने क्षमता पनि कम छ, तपाईँलाई नेक्स्ट राउन्डहरू गाह्रो हुन्छ। तर तपाईँ प्रतिभा हो, तपाईँलाई यहाँ छोड्नु मिल्दैन, चान्स हामी दिन्छौँ तपाईँलाई।
प्रतिभामा समर्पित यो।
बिर्स्यौ कि मायालु यो वनले छाएको, भुल्यौ कि मायालु पिरतीले बाँधेको, कुन जनमको मिलन रहेछ कर्मै मेरो हारेको, कर्मै मेरो हारेको, बिर्स्यौ कि मायालु।
अलिकति स्केल चढाउनु भयो तर ठिकै छ। कन्सन्ट्रेसन अझै डेभलप हुनु बाँकी छ। तर तपाईँको सिङ्गिङ त्यो स्टाइल, त्यो थ्रो टोन त्यो मिठो छ। बाजामासम्म तपाईँ एकचोटि पुग्नुपर्छ। आउनुहोस्।
Congratulations.
हाम्रो युनिटले सोच्यो धरान आइपुगेपछि बुढा सुब्बाको दर्शन गर्नै पर्छ। मन्दिरमा पुग्दा एसियन पेन्ट्स खोजी प्रतिभाको थुप्रै थुप्रै प्रशंसकहरू त्यहाँ भेटिए।
होइन भगवान पनि होइन, आमा
अनि भेटिए इलामका युवा गीतकार अर्जुन सापकोटा।
मन्दिर पनि होइन, भगवान पनि होइन, आमा भन्दा ठुलो भगवान मेरो लागि त छैन।
हाम्रो निर्णायक सुरेश अधिकारीले पनि संगीत गर्नुभएको एल्बम अनावरणको विमोचन कला निर्देशक निर्जल श्रेष्ठको हातबाट सम्पूर्ण युनिटले गर्ने निधो पनि त्यही भयो।
होइन रुपैयाँ पैसा।
तिम्रो दुधको धाराले अद्भुत शक्ति पाउँछु, तिमीले दिएको आशिषले जुनसुकै युद्ध जित्दछु। किल्ला र टाकुरा केही होइन, जहाँ पनि म पुग्दछु, तर तिम्रो मायाको टाकुरा कहाँ म टेक्न सक्दछु। मेरो जिन्दगी होइन, मेरो संसार होइन, आमा भन्दा प्यारो मेरो केही पनि छैन।
र अर्जुन सापकोटाको अनावरण विमोचन गरियो धरानको बुढा सुब्बामा।
र खोजी प्रतिभाको अन्तिम 15 एपिसोडमा तपाईहरुको स्टाइल, तपाईहरुको एटिट्युड र तपाईहरुको सेन्स अफ ड्रेस हेर्नको निम्ति म तपाईहरुसँग आउनेछु।
तपाईँको सामुन्ने हुनेछु। Just be ready for that.
Asian Paints.
जीवन भन्नु त घात छ, मृत्यु भन्नु त सास छ, दोधा।